आदरणीय महानुभावहरू नमस्कार। सदा जस्तै आज पनि हामी सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रम लिएर आएका छौँ र सानो क्लिप बनाएका थियौँ योभन्दा पहिला र सबैजनाले त्यो दाङको बारेमा भिडियो बनाउनु भन्नुभएकोले हामीले यसमा सुरु गरेका छौँ, किनकि यो एउटा इतिहासको टर्निङ पोइन्ट पनि हो। 2052 साल फागुन 1 गतेदेखि माओवादीहरूले नेपालमा सुरु गरेको आर्म कन्फ्लिक्ट हुँदै 2058 साल मङ्सिर 8 गते दाङ घोराईमा रहेको भगवती प्रसाद गुल्म र गोरखबहादुर गणको संयुक्त टोलीलाई माओवादीले सर्वप्रथम आक्रमण गरे। माओवादीले सिधै सेनालाई आक्रमण गर्दै सफल एउटा शान्तिपूर्ण यात्रासम्म तय गर्यो। नेपाल आर्मीको संलग्नता यी सबै कुराहरू चाहिँ यसमा रहनेछन्। यो किन पनि महत्त्वपूर्ण छ भन्दाखेरि नेपाल आर्मीले त्यत्रो समयमा हतियार बोकेर आएका सशस्त्र विद्रोहीहरूबाट देशलाई कति समयसम्म जोगाएको रहेछ त भन्ने कुरा चाहिँ पछिल्लो जेनजी आन्दोलनबाट पनि हामीले बुझ्न सक्छौँ। जबकि जेनजी आन्दोलनमा जम्मा एक दिनमै त्यति विध्वंस हुँदो रहेछ, त्यति विध्वंस गर्न सक्ने रहेछ यदि नरोक्ने हो भनेपछि त्यतिखेर त आर्मीले प्रत्यक्ष हतियार बोकेकाहरूबाट नै देशलाई जोगाएको थियो। पक्कै पनि यो सहज थिएन। त्यसको लागि कैयौँ नेपाल आमाका वीर सपुतहरूले देशको लागि बलिदान दिनुभएको छ, प्राण आहुति गर्नुभएको छ। म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने सधैँ सिपाहीले शिरोपर गरेको महान वाक्यहरू, आदर्श वाक्यहरूलाई फलो गर्दै जीवन नै आहुति गरेको छ। हुन त यसरी गोली थापेर देशको लागि परेको बेला आफ्नो ज्यान जिउ ज्यान अर्पण सिपाहीलाई एउटा साधारण व्यवहार गरेको, साधारण कुरामा एउटा साधारण उसैले तिरेको ट्याक्सद्वारा उसैलाई नै विभिन्न किसिमको कार्यक्रम, विभिन्न कार्यहरू गर्दाखेरि चाहिँ एउटा हेयको भावले हेरेको देखिन्छ। तपाईँ हामीले जुन देशलाई सिपाहीले सम्मान पाउँछ, जुन देशको सिपाही चाहिँ सम्मानित हुन्छ, त्यो हुन त दुइटैतिरको व्यवहार हो। सिपाहीले पनि समाजलाई सम्मानित व्यवहार दिन सक्नु पर्यो र त्यो समाजले पनि सिपाहीप्रति चाहिँ एउटा गौरवान्वित भएर एउटा आफ्नो देशको सिपाहीलाई निकै नै महत्त्वपूर्ण रूपले हेर्न पर्दछ। त्यो देश चाहिँ जहिले पनि माथि हुन्छ। जुन देशको सिपाही बलियो हुन्छ त्यो देश बलियो हुन्छ, संसारभरि चिनिन्छ। नेपाल आर्मीले बाहिर त गर्न सम्मान गरेकै छ, आफ्नो नेपालीको पहिचान अन्तर्राष्ट्रिय छवि कायम गरेकै छ। एकातर्फ भ्रष्टाचारीहरूले देशको हरेक कुना काप्चा कन्दरा हरेक तह र तब्काबाट देशलाई एउटा विषम परिस्थितिमा झारिरहेको बेला पनि नेपाली सेनाले विश्व समुदाय बिचमा, इन्टरनेसनल कम्युनिटीको बिचमा एउटा चाहिँ नेपालीहरू वीर गोर्खाली नेपालीले यसरी सेवा गरिरहेको छ भन्दै झन् भर्खरै नेपालकै यो हाम्रो अहोभाग्य सम्झिनुपर्छ। नेपालबाटै नै नेपालले चाहिँ फोर्स कमान्डर पाउने, युएनको फौज नै नेतृत्व गर्ने अवसर जुरेको छ। यस्ता थुप्रै अवसरहरू नेपालले पाएको छ र नेपालले त्यहाँ विभिन्न किसिमका सम्भवतः पहिलो युएनको सर्भिस प्रोभाइडरमा एक नम्बरमा पनि छ। र आज हामी खासमा चाहिँ हाम्रोमा दुईटा कुरा खुब चल्ती हुन्, एउटा हल्ला र अर्को अनुमान। हामीले डेटा, एभिडेन्स र फिगरमा बोल्ने इतिहास चाहिँ निकै छोटो छ अथवा हामीले त्यो प्र्याक्टिसै एकदमै थोरै छ, किनभने त्यसमा प्रायःजसो हामीले सुरु नै गरेका छैनौँ। यदि सुरु गरेको भए पनि एकदमै कम चल्छ कि त्यो हरेक कुरा चाहिँ डेटामा, फिगरमा र एभिडेन्स बेस भयो भने चल्दैन। त्योभन्दा छिट्टो चाहिँ फेरि एउटा अर्को कुरा के पनि हो त भन्दाखेरि यो डेटा, फिगर, फ्याक्टमा बोल्नको लागि स्टडी गर्नु पर्यो, अलि दरभित्र जान पर्यो, सबै ल्याउन पर्यो, मेहनत बढी गर्नुपर्छ। त्योभन्दा छिट्टो चल्ने चाहिँ अनुमानित। यो सोकल्ड यो विश्लेषकहरू यस्तो खालको भ्रम फैलाइदिन्छन् कहिलेकाहीँ चाहिँ हामी हेर्दै आत्तिन्छौँ क्या, यो यस्तो भयो उस्तो भयो। एक त नेपाली सोसाइटी हरेक कुराबाट स्ट्रेस भइरहेको छ, त्यो तनावका सूचकहरू एकदमै धेरै छन्। अल स्ट्रक्चर्स are होइन स्ट्रेसरै छन्। स्ट्रक्चर चाहिँ संरचना, सम्पूर्ण संरचना चाहिँ त्यही तनावका मुख्य कजेटिभ फ्याक्टर कज नै छन्। तर त्यसैमाथि पनि यदि तपाईँहरूले यस्तो खालको यो हल्लाहरू, त्यो र्युमरहरू होइन, फेक न्युजहरू फैलाइदिनु भयो भने झन् गाह्रो भइरहेछ क्या मान्छेलाई। त्यो भएर कृपया अनुरोध, हामीले चाहिँ के चाहन्छौँ भन्दा फ्याक्टमा अथवा फिगरमा एभिडेन्स बेस मात्रै भएर कुरा गर्नु होला। कहिले यहाँ आयो अरे, यो आर्मी यता आइरहेछ, यो त्यता गइरहेको छ, क्वेसन उठाउनु पाइन्छ। तर त्यो एकदमै त्यो बिना कारणको त्यो सोकल्ड त्यो एनालिस्टहरू बनेर त्यसरी कहाँ कहाँ लाने हो हाम्रो समाजलाई? अनि तपाईँ चाहिँ कसरी बस्नुहुन्छ यदि समाजलाई यसरी गर्दै लाने हो? भद्रगोल जे मनमा आयो त्यही भनिदिरहेको छ, जे गरेको छ गरेको छ। कम्ती अनि एभिडेन्स बेस भयो, फिगर फ्याक्टमा बोल्नुहोस्। यस्तो यदि एनालिस्ट हुनुहुन्छ सोकल्ड भनेपछि होइन, अरू साधारण मान्छेले चाहिँ कसरी हेर्ने क्या? तपाईँहरू they are watching you, सबै मान्छेहरू तपाईँतिर बसेर हेरिरहेका छन्। त्यो भएर केही समयको लागि त्यो पपुलिस्ट बन्नको लागि, पपुलरिजमको लागि चाहिँ ठुलो समाजको एउटा तह र तब्कालाई चाहिँ अन्धधुन्द कुहिरोको काग जस्तो नरुमल्लाइदिनुहोस् र गलत त्यो भाष्य निर्माण नगर्नुहोस्, गलत न्यारेटिभ्सहरू क्रिएट नगर्नुहोस्, जसले गर्दा भोलि आफै त्यो घुमाइएको ठाउँमा चाहिँ तपाईँ चन्द एकैछिनको स्वार्थले तपाईँलाई भोलि आफैलाई नै अप्ठ्यारो गर्दैछ। र आज हामीले चाहिँ यति भन्दै हामीले के को कुरा गर्दैछौँ भन्दा त्यही हल्लाहरूको कुरा चाहिँ अब सुरु गर्न पर्ने थियो, त्यसैले भनियो। र 2058 साल मङ्सिर 8 गते भएको दाङको घोराईको ब्यारेक आक्रमणको बारेमा आज हामी छलफल गर्दैछौँ। त्यहाँ चाहिँ मेजर साहबको चाहिँ वीरगति प्राप्त भएको थियो, शहादत भएको थियो। उहाँसहित 12 जनाहरूको वीरगति प्राप्त भएको थियो। त्यहाँबाट फर्मल्ली रूपमा लडाइँमा होमियो, ब्याटल भनौँ अथवा विद्रोह भनौँ होइन, द्वन्द्व, आन्तरिक द्वन्द्व, हरेक कुरा जे भने पनि त्यहाँ चाहिँ होमियो नेपाली सेना फर्मल्ली लाग्यो। अब त्यसै हल्लाको कुरा किन पनि यहाँ गरिरहेको छु भन्दा त्यतिखेर चाहिँ अनेक खालको हल्लाहरू सुनिन्थ्यो क्या। त्यो दाङको आक्रमण पनि कसरी भयो भन्दा त्यो बिफोर जोइनिङ आर्मी, आर्मी हुनुभन्दा पहिला र आर्मी जोइन गरिसकेपछि पनि के चल्थ्यो भन्दाखेरि कसैले के भन्थ्यो भन्दा त्यहाँ त झुक्क्याएर आएर सट्ट आर्मीकै गाडीमा चढेर आयो अरे, अनि क्वार्टर गार्डमा आइसकेपछि ढ्याक्क सलाम हान्यो अरे, अनि त्यसरी आयो भन्थे। कोही चाहिँ इन्डियन आर्मीमा आयो भन्थे, कोही चाहिँ फेरि अब आर्मीकै गाडीमा आइसकेपछि त ढोका खोलिदियो, अनि त्यहाँ गाडीमा चढेकाहरू धकाधक एक्कासी भित्र गए, त्यस पछाडि पुरै ब्यारेक कब्जा गरे भन्थ्यो। त्यस्तो खालको यी हल्लाहरू चाहिँ पछिसम्म पनि चल्यो क्या। हरेक कुरा हामीसँग प्रत्येक हल्ला उनीहरूको हल्ला छ। हामी पछि चाहिँ मैले गएर त्यहाँको प्रत्यक्षसँग सोधिसकेपछि त्यो हल्लालाई चिर्दै भेरिफाई गर्दै आउनु पऱ्यो। अछामको पनि त्यस्तै हल्ला छ। अब पिली स्वयं म आफै लडेको लडाइँमा पनि त्यस्तै हल्लाहरू क्रिएट गरिदिएँ अरूले, के आफै म त एक ठाउँ त्यहीँ थिएँ, त्यो चाहिँ के भनिरहेको छ। त्यस्तै हल्ला यहाँ मात्रै होइन, फेरि हल्ला चाहिँ एउटा इन्डियाको 1962को पनि हेरौँला, त्यो चार्ली कम्पनीको त्यो चाहिँ रेजङ्गला, the battle of Rezang La भन्ने पहिला पहिला त यतिसम्म गऱ्यो कि त्यो गाउँका मान्छेलाई त्यहाँको बचेर आएकाहरूलाई पनि त्यो चार्जसिट भरिदिने, कोर्ट अफ इन्क्वायरीमा बसाल्ने, अनि त्यो त्यत्रो मान्छेहरू लडाइँमा त्यत्रो थुप्रै मरिरहेको छ, अनि तिनलाई चाहिँ भागे भनेर अथवा त्यस्तो खालको चार्ज लाग्यो। तर 3-4 महिनापछि चाहिँ एउटा भेटी गोठालो त्यहाँ जाँदा त्यस्तो देखिसकेपछि अनि they were recognise के, त्यहाँबाट फेरि पछि गएर हेरेपछि त उनीहरू चाहिँ ब्रेभली फट होइन, त्यसरी लडेर त्यो ज्यानको बाजी आफू 100 जनाले 3000 4000को मान्छेसँग त्यस्तो वेल इक्विपसँग लड्दा पनि यो समाजले चाहिँ त्यस्तो लान्छना लाउन छोडेन उहाँहरूलाई। यस्तो भन्न यी समाजका इन्डिकेटर्स के हुन्, कस्तो खालको समाजले त्यो गर्छ, त्यो चाहिँ अर्को दिनको पाटो, अरू पछि अब छलफल गरौँला। खासमा आज म सिधै यताभित्र जान चाहेँ र त्यो थुप्रै खालको हल्लाहरूले गर्दाखेरि हामीलाई के हो त सत्यता भन्न नै हैरान बनाइरहेको थियो। अब यो के हो भन्ने हुन्छ नि त, हामी अनुमान र हल्ला चाहिँ छिटो चल्छौँ। र जब मैले मिन कुमार कुँवर भन्ने हुँदा साहब हुनुहुन्थ्यो, उहाँलाई भेटेँ। उहाँ चाहिँ भगवती प्रसादकै सिपाही हुनुहुँदो रहेछ र उहाँले भन्नुभयो कि भगवती प्रसाद गण र गोरखबहादुर गणको एक एकवटा सेमु रहेछन् र त्यसमा चाहिँ 10:15 बजे क्याप्टेन साहबलाई कल गरेछन् उनीहरूले बाहिरबाट, अनि त्यसको लगत्तै फायर गरे। अनि मेजर साहब चाहिँ नरेश राज उप्रेतीको क्वार्टर गार्डमै डेथ भयो भनेर भन्नुहुन्थ्यो उहाँको अनुसार चाहिँ। अनि त्यस पछाडि हामीले त्यहाँको डाइरेक्ट त्यहीँ लड्नेहरूको पनि इन्टरभ्यू लिँदैछौँ, हामीले खोजिरहेका छौँ होइन। अनि क्याप साहब सहवीर थापा चाहिँ बाँच्नुभयो भन्ने छ। त्यहाँ खासमा भएको चाहिँ के हो भन्दा सुरुमा माओवादीहरू आर्मीलाई आक्रमण गर्दैनन् भन्ने थियो क्या। त्यसैले अहिले त्यहाँभन्दा पछाडि त अब आर्मीले त्यो सुरु गर्यो, त्यहाँभन्दा पहिला उनीहरू चाहिँ लड्दैन होलान् अथवा आक्रमण गर्दैनन् होलान् भन्ने थियो। कतै कतै त आर्मी र माओवादीहरू सँगसँगै भलिबल खेल्थे, चिन्थे एकअर्काले, यो आर्मी हो भन्ने पनि थाहा थियो, यो माओवादी हो भन्ने पनि थाहा थियो। त्यस्तै एउटा नौमुलेको म प्रत्यक्षदर्शी भएको घटनामा चाहिँ नौमुले प्रहरी चौकी चाहिँ आक्रमण गरिसकेपछि एकजना चाहिँ कतै प्रहरी लुक्या छ कि भनेर खोज्दै जाँदा त्यो प्रहरी नभएर एकजना मान्छे फेला पारे, छोटो बाल काटेको। अनि त्यस पछाडि उसलाई चाहिँ बिचमा ल्याइसकेपछि माथि माओवादीको बिचमा चाहिँ के भन्यो भने माफी मागेर छोडिदियो, उहाँ त सिपाही रहेछ, आर्मी रहेछ, उहाँले कार्ड देखाइसकेपछि त्यस्तो खालको अवस्था थियो। त्यो नआनन्जेलसम्म के थियो त भन्दा उहाँहरूले चाहिँ अब आर्मीलाई हान्दैन, यही प्रहरीको हो यो, आर्मी भरिसके आफ्नो देशमा लड्दैन भन्ने हिसाबले बसिरहेको थियो। त्यतिखेर चाहिँ पेरिमिटर बनाउने क्रलहरू केही पनि हुन्थेन, वरिपट्टि एउटा तारको बार, एउटा डोरी सर बनाइदियो, त्यहाँ गाईबस्तु नआउन्, मान्छे डाइरेक्ट नआउन् भन्ने एउटा पेरिमिटर आफ्नो त्यो बाउन्ड्री छुट्याएको मात्रै खालको हुन्थ्यो होइन। त्यस पछाडि यी यावत कुराले मैले आफ्नो घटना पनि सेयर गरेँ। अनि र पहिलोपटक 2058 साल मङ्सिर 8 गते चाहिँ दाङ ब्यारेक आक्रमण भयो। त्यहाँका धेरै किस्साहरू छन्। एउटा उतातिरबाट अब खुल्ला थियो त्यतिखेर, अब थुप्रै खालको त्यो क्रलहरू बनाएको, डिफेन्स बनाएको, पोस्टहरू बनाएको कुरा भएन, त्यही साधारण पेरिमिटर ड्युटी आफ्नै त्यही भित्र बसिरहेको त्यसरी हुन्थ्यो। उनीहरूलाई खास त भन्ने हो भने आर्मी त आफ्नो देशमा लड्ने पनि त होइन नि, अर्को देशको बोर्डरको सुरक्षा बाहिरको लागि त्यसमा देशमा चाहिँ त्यस्तो अनिष्ट भयङ्कर बियोन्ड the control, त्यो कन्ट्रोल गर्नै नसक्ने देशमा भएका फोर्सहरूले आयो भने बल्ल त्यसको पालो आउने हो नि त। त्यो भएर।
केही पनि थिएन। जुन लडाइँले चाहिँ 12 जना नेपाली सेना वीरगति प्राप्त भयो, शहादत भयो, जसमध्येमा त्यतिखेर एउटा टुकडी भगवती प्रसाद र एउटा टुकडी गोरखबहादुरको रहेको थियो भने जम्मा गोरखबहादुरबाट 4 जना र भगवती प्रसादको 8 जना, जसमध्ये भगवती प्रसादको गुल्मपति सेनानी नरेश राजु प्रेती र गोरखबहादुरको उपसेनानी विमल कार्कीले पनि वीरगति प्राप्त गर्नुभयो। कम्पनी हुद्दा मेजर नारायण बहादुर थापा 3, 4 हुद्दा कर्मचारी लीलबहादुर राई, 5 अमलदार देवीबहादुर महत, 6 अमलदार पदमबहादुर बानिया, 7 प्युट खड्गबहादुर दाङी, 8 प्युट सोमबहादुर बुढाथोकी, 9 प्युट कर्णबहादुर कामी, 10 सिपाही मुखिया थारू, 11 सिपाही राम थारू र 12 सिपाही ध्रुवकुमार थापा। 12 जना साई नेपाली सेनाको महान वीर सपुतहरू। यो हमलामा एक सेनानी, एक उपसेनानी, एक कम्पनी हुद्दा, हुक कर्मचारी, 2 जना अमलदार, 3 प्युट, 3 सिपाहीको शहादत प्राप्त भएको थियो। भगवती प्रसाद गुल्मको सेनानी सहित 8 जना, गोरखबहादुर गणको उपसेनानी सहित 4 जनाको वीरगति प्राप्त भयो र जम्मा 12 जनाले शहादत प्राप्त गर्नुभयो। खासमा चाहिँ त्यहाँ प्रत्यक्षदर्शी त्यही पल्टनको सबैको रिपोर्टिङ, त्यस पछाडि थुप्रै हामीले लगेको अन्तर्वार्ता, सबैजनाले चाहिँ के भन्नुहुन्छ भन्दा रिपोर्टिङ एकदमै ढिलो भयो, रिपोर्टिङ ढिलो भयो। रिपोर्टिङ लगभग दिनको 12 बजे मात्रै हेलिकप्टर आइपुग्यो। उनीहरू खासै माओवादीहरू भागेर टाढा चाहिँ गएको थिएनन्, माओवादीलाई नजिकै पक्रिन पनि सक्थ्यो। एउटा अनौलको अवस्था आयो। एक त त्यतिखेर अब आर्मीलाई हान्छ भन्ने पनि थाहा थिएन, त्यो भइसकेपछि र उता माओवादीहरूको धेरैजनाको कुरा सुन्दा उनीहरू पनि कता न कता के के जस्तो भयो भन्छन्। उनीहरू कुनै हतियारहरू चलाउन नजान्ने, कति चाहिँ बाटोमा लगेर छोडेका हेलमेटहरू बाटैभरि उहाँको त्यसको रेस्क्युमा जाने सरहरूसँग पनि हामीले अन्तर्वार्ता लग्यौँ, हामीले कुरा सुन्यौँ, उहाँहरूले चाहिँ त्यसरी भन्नुहुन्छ। त्यो लामो समयसम्म त्यो एउटा निकै अन्यलको वातावरण थियो र आर्मीको त्यो लामो प्रोसेस रिपोर्टिङदेखि माथिसम्म जाँदा अब अहिले भन्नेले चाहिँ भनिहाल्नुहुन्छ सजिलै, यस्तो किन भयो, उता भयो, यति बेरसम्म किन आएन भन्ने। यो it takes time. अब दाङकै ब्यारेक आक्रमण गर्दा त बिहानको त्यत्रो खबर हुँदाहुँदै 12 बजे बल्ल हेलिकप्टरबाट सपोर्ट भयो, अरू त अब धेरै परको कुरा हो। भनेपछि च्यान अफ कमान्ड हुन्छ, सिस्टम हुन्छ र त्यो हल्ला गर्नेहरूले चाहिँ के भनिदिनुहुन्छ भन्दा किन आएन यो, यसो किन भएन, दिउँसो मात्रै किन आयो, राति किन भएन, अस्तिको त्यो जेएनजी मुभमेन्टमा पनि आर्मी चाहिँ किन यति ढिलो भोलिपल्ट गयो। जबकि धेरैजना पढे लेखेकाहरू, हुन त कतिपय पढे लेखेकाहरूले त्यो आफ्नो स्वार्थको दुनो सोझ्याउनको लागि पनि त्यो बोलिदिनुहुन्छ होला, बोल्नुपर्छ होला, उहाँहरूलाई त्यो आवश्यकता आउँछ होला। उहाँहरूले कहिलेकाहीँ त्यो भित्र एउटा कुरा बोली बोली त्यो बुझ्दै बुझ्दा पनि अथवा बुझ्दै गर्दा पनि अर्को कुरा बोल्न उहाँहरूको बाध्यता होला। तर खासमा भन्ने हो भने त्यो आफ्नै ब्यारेकमा आफ्नै पहिलो पटक आफ्नै ब्यारेक लुटिएको छ, 12 जना सिपाहीको शहादत भएको छ, वीरगति प्राप्त भएको छ, त्यहाँ त त्यो एउटा हेलिकप्टर काठमाडौँबाट जानु त दिनको 12 बजे 12 घन्टापछि मात्रै रिलिफ भयो भने राति नै सकिएको त्यो लडाइँमा त्यस्तो अवस्थामा पुग्यो भने अब त्यो हरेक कुरा प्रोसेस हुन्छ, चेन्ज हुन्छ, चेन अफ कमान्ड हुन्छ, भोलि बिहान आन्सर दिनुपर्ने हुन्छ, इन्टरनेसनल कम्युनिटी छ, यहाँको मात्रै होइन नि त, यहाँको भ्रष्टाचार गरेर बाहिर बदनाम गरेको जस्तो बाहिर त्यो त्यस्तो मात्रै पनि हुँदैन। त्यता बरु सजिलो छ राजनीति गर्नेहरूको लागि, तर आर्मी त सानो कुरा गर्यो भने पनि कसरी गरिस्, के कता क्वेसन आउँछ। राजनीति पो राजनीति बलमा थुप्रै थुप्रै अपराधीकरण, भ्रष्टीकरणहरू चाहिँ छुपाउन सकिन्छ, तर आर्मी त एउटा अङ्ग हो, उसले रेस्पोन्सिबल हुनुपर्छ, अकाउन्टेबल हुनुपर्छ संसारभरि। त्यो भएर साना कुराहरू कि चुरो कुरो बुझ्न कोसिस गरौँ कि अथेन्टिक व्यक्तिले भनेका कुरा हेरौँ, नत्र खासमा चाहिँ यो अरूले गर्दा यो हल्लै हल्ला हल्लै हल्लाले गर्दा थुप्रै हल्लाले धेरै क्षति पनि पुगेको छ र अनन्त त्यो क्षति चाहिँ तपाईँ हामीमै ठोकिन्छ र हामी नै अब एउटा डुङ्गामा पुवाल परेपछि डुङ्गा डुबेपछि बच्ने त कोही पनि हुँदैन। त्यही भएर सबैजना सचेत नागरिकहरूलाई चाहिँ हाम्रो विनम्र अनुरोध के छ भन्दा यस्ता फिगर फ्याक्टहरू आधिकारिक ठाउँबाट लिनुहोला। अहिले त तत्कालै धेरै किसिमको अहिले त त्यस्तो आर्मीमा पहिलाको जस्तो अप्ठ्यारो पनि छैन, पहुँच धेरै छ, सर्वविदेशी महाशाखादेखि थुप्रै खालका वेबसाइटहरूमा पनि पाउन सकिन्छ। आधिकारिक व्यक्तिबाट नभएपछि यहाँहरूको गाउँ टोल कतै न कतै केही न केही हुन्छ, त्यहाँबाट कम्तीमा पनि आर्मीलाई झुट बोल्न अनि अरू नचाहिने कुरा गर्न, राजनीति गर्न छैन। उसले चाहिँ राजनीति बुझ्छ तर गर्दैन। त्यही भएको कारणले अथेन्टिक सूचना पाउन, आफ्नो देशलाई, आफ्ना जनतालाई त आर्मीले जहिले नै माया गर्छ, त्यो सम्बन्धी बुझ्नको लागि चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ। हुन त अब आर्मीमाथि चाहिँ किन भन्दाखेरि एउटा प्रत्यक्ष यसैसँग लडेको फौज पनि भयो, यसैलाई सकाउँछु भनेर आएको फौज, त्यस पछाडि अरू थुप्रै खालका आफ्ना स्वार्थहरू जोडिएका, देशलाई चाहिँ कसरी असफल बनाउने भन्ने तत्त्वहरू, कतिपय बाह्य शक्ति अथवा बाह्यहरूका चल्ने एक किसिमको त्यस्तो व्यवहार, ती सबै कुराले गर्दाखेरि चाहिँ एकदमै अप्ठ्यारो अन्यलको अवस्था आएको छ। तर यस्तो अवस्थामा तपाईँ हामीले सही कुराले सही सूचना प्रसारण गर्नु र सही कुराहरू आफूले पनि बुझ्नु, त्यसैलाई चेक भेरिफाई। अहिले त हामीसँग धेरै पहुँचहरू छ, मल्टिपल एक्सेस छ धेरै ठाउँहरूबाट। यहाँहरूले चाहिँ पक्कै पनि आशा छ यहाँहरूले गलत सूचनाहरूलाई प्रभाव हुन दिनुहुने छैन। एउटा जिम्मेवार नागरिक भएर तपाईँ हामी एउटा यो देशको उन्नति प्रगति भलो चाहने। त्यस पछाडि हुँदै आएर 2063 साल वैशाख 10 गते सिन्धुपाल्चोकको चौताराबाट सदाको लागि त्यो द्वन्द्व अन्त्य भयो। यहाँ एउटा यस्तो खालको संयोग पनि छ। 2058 साल 8 महिना 8 गते लड्ने पनि मेजर साहब नै हुनुहुन्थ्यो र अन्तिममा 2063 साल वैशाख 10 गते लड्ने पनि मेजर साहब नै हुनुहुन्थ्यो। यहाँहरूले चाहिँ यहाँभन्दा पहिला सुनिसक्नु भएको छ र 2058 साल दाङमा चाहिँ मेजर साहबको शहादत प्राप्त भयो, वीरगति प्राप्त भयो भने अन्तिम लडाइँ सिन्धुपाल्चोकमा चाहिँ मेजर साहबको हामीले मेजर साहब भानबहादुर ऐरीको यहाँहरूले अन्तर्वार्ता पनि सुनिसक्नु भएको छ।